जय मसीह प्रिय साथीहरू, हाम्रो गुड न्यूज टिभी यूट्युब च्यानलद्वारा तयार गरिएको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। हाम्रो अघिल्लो भिडियोबाट तपाईहरू आशिषित हुनुभयो होला भन्ने आशा लिएका छौँ, जुन भिडियोमा हामीले एक विश्वासीले अविश्वासीसँग प्रेम वा विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने बारेमा कुरा गरेका थियौँ। आज पनि एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। तपाईहरूले नै अनुरोध गर्नुभए अनुरूप हस्तमैथुन गर्नु पाप हो कि होइन भन्ने बारेमा आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। यो प्रश्न धेरैको मनमा हुन सक्छ, तर हामी मध्ये धेरैजना यस्ता विषयमा खुलेर कुरा गर्न वा प्रश्न गर्न अप्ठ्यारो मान्छौँ। तर यस्ता विषयमा प्रश्न हुनु अति आवश्यक छ। त्यसकारण यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। के हस्तमैथुन गर्नु पाप हो? सबैभन्दा सुरुमा एउटा कुरा बताउँ है। बाइबलमा कतिपय कुराहरूलाई पाप हो वा होइन भनी बताइएको छैन, तर पनि हामी थाहा गर्दछौँ कि उक्त कुरा गलत हो। उदाहरणको लागि नशालु पदार्थ सेवन गर्नु वा अनगडली वा खराब शब्द र भाव भएका गीत सुन्ने विषयमा बाइबलमा केही लेखिएको छैन। त्यसैगरी हस्तमैथुनको विषयमा पनि हामी बाइबलमा कुनै विशेष पद भेट्टाउँदैनौँ। यद्यपि बाइबलले प्रष्टसँग बताएको छ कि विश्वास बिना उत्पन्न भएका सबै कुरा पाप हुन्। तपाई रोमी 14:23 पदमा यो कुरा पाउनुहुन्छ। यदि तपाई प्रभुमा नयाँ गरी जन्मिएको व्यक्ति हुनुहुन्छ भने हरेकचोटि जब तपाई केही गलत काम गर्नुहुन्छ, पवित्र आत्माले तपाईलाई त्यो कुरा देखाइदिनुहुन्छ अनि तपाईको भित्री हृदयमा तपाईले थाहा गर्नुहुन्छ कि यो गलत हो। जुनसुकै कार्य जसले तपाईको हृदयमा त्यो छटपट्टि र ग्लानि महसुस गराउँदछ त्यो पाप हो। यदि हस्तमैथुनपछि तपाईलाई यस्तो महसुस हुन्छ भने यो पक्कै गलत कुरा हो। तपाईले गर्ने कुनै पनि कुरा विश्वासद्वारा उत्पन्न भएको छैन भन्ने तपाईलाई महसुस हुन्छ भने त्यो पाप हो। नयाँ गरी जन्मिएको विश्वासी भएको कारण तपाईले गर्ने हरेक कुराले परमेश्वरको महिमा हुनुपर्दछ। पहिलो कोरिन्थी 10:31 लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। हामीलाई थाहा छ कि लस्ट अथवा काम वासना चाहिँ पाप हो। हस्तमैथुन गर्नुहुन्छ वा हुँदैन भन्ने कुरा सँगै उक्त विषयमा तपाईको दिमागमा के कुरा चल्दछ वा के कुराले तपाईलाई हस्तमैथुन गर्न उत्तेजित गर्छ भन्ने कुरा जान्नु पनि अति महत्त्वपूर्ण छ। हस्तमैथुन गर्नु वैवाहिक सम्बन्धको निम्ति अति घातक कुरा हो। धेरैजना मानिसलाई आफ्नो पार्टनरसँग इन्टिमेसीमा लामो समय बिताउनुभन्दा हस्तमैथुनद्वारा आनन्द लिनु सहज लाग्छ। त्यसकारण उनीहरू छोटो बाटोको रूपमा हस्तमैथुन गर्न मन पराउँछन्। धेरै मानिसको लागि हस्तमैथुन र पोर्नोग्राफी एक सिक्काका दुई पाटा हुन्। फाइट the new ड्रगको रिसर्चबाट पत्ता लागेको छ कि संसारभरमा पोर्न हेर्ने मानिसहरूको संख्या तपाईँ र मैले अनुमान गरे भन्दा कैयौँ गुणा बढी छ। तपाईलाई हैरानी हुन सक्छ यो जानेर कि यस्ता अश्लील चलचित्र बनाउनको निम्ति मानव बेचबिखन जस्तो जघन्य अपराध दिनानुदिन बढिरहेको छ। र अझ दुःख लाग्दो कुरा के छ भने बेचिएर जबरजस्ती अश्लील चलचित्र क्षेत्रमा काम गर्नेहरूमा 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको संख्या बढिरहेको छ। तपाईले आफ्नो यौन सन्तुष्टिको लागि हस्तमैथुन गर्दा, पोर्न हेर्दा यसै पनि गलत गरिराख्नु भएको छ। साथै पोर्न बिजनेस गर्ने र मानव बेचबिखन गर्ने अपराधीहरूलाई उनीहरूको व्यवसाय बढाउन पनि सहयोग गरिराख्नु भएको छ। मत्तीको पुस्तक 5 अध्यायको 27-30 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। प्रिय मित्रहरू, लस्ट अथवा काम वासना धेरै मानिसहरूको निम्ति एउटा जटिल समस्या हो, हामी विश्वासीहरूको लागि पनि, किनकि हामीमा अझै पनि त्यो पापमय स्वभाव छ। शारीरिक अभिलाषाको अघि परिपक्व विश्वासीहरू पनि कमजोर हुन सक्छन्।
याकुब 1:14-15 लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यदि तपाईँ जवान मानिस हुनुहुन्छ र अहिले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो कुरा विशेष तपाईँको लागि बताउन चाहन्छौँ कि भ्रममा नपर्नुहोस्। संसारिक कुराहरू जसले आँखालाई लोभ्याउँछ त्यस्ता कुराको भ्रममा नपर्नुहोस्। ब्रेन वास गर्ने सोसियल मिडियाको पछि नलाग्नुहोस्। आजभोलि कस्तो ट्रेन्ड छ भने कुल बन्नको लागि सेक्सुअल फ्रिडम हुनुपर्दछ। जति पोर्न हेर्नुहुन्छ वा जति धेरै सेक्सुअली एक्टिभ हुनुहुन्छ त्यति नै कुल भइन्छ भन्ने भ्रमको पछाडि नलाग्नुहोस्। यही भ्रमको कारण लाखौं करोडौं जवानहरूको जीवन बर्बाद भइरहेको छ। हितोपदेश 6:32 प्रष्ट गरी बताइएको छ, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। अनि पहिलो कोरिन्थी 6:18 भनिएको छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तपाई आफै सोच्नुहोस्, क्षणिक सन्तुष्टिको लागि पाप गरेर अनन्तसम्म नरकमा जानुले के फाइदा दिन्छ? यदि हामी पापमय जीवन जिरहन्छौँ भने हामी स्वर्गीय राज्यको हकदार हुने छैनौँ। पहिलो कोरिन्थी 6:9 र 10 पदमा लेखिएको छ, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यी कुराहरू हामी होइन तर वचनले बताउँदैछ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यो कुरा ध्यान दिएर सुन्नुहोस्। यदि आफ्नो पार्टनरदेखि बाहेक अन्य माध्यमबाट शारीरिक सन्तुष्टिको इच्छा जाग्नु परीक्षा हो। यसको विषयमा हितोपदेश 6 अध्यायको 23 देखि 33 पदसम्म प्रष्टसँग बताइएको छ। विवाह परमेश्वरको लागि अति विशेष छ, किनकि विवाह परमेश्वरको योजना हो। जुन दिन तपाईँ विवाह बन्धनमा बाँधिनुहुन्छ त्यो दिन तपाईँले आफ्नो श्रीमान वा श्रीमतीको मात्र होइन तर स्वयं परमेश्वरको अघि मृत्युले नछुटाएसम्मै त्यही एकजना व्यक्तिसँग रहने करार बाँध्नुहुन्छ। उक्त करारलाई नभुल्नुहोस्। धेरैजनाको वैवाहिक सम्बन्ध यौनजन्य पापका कारण, व्यभिचारका कारण टुट्ने गरेका छन्। विवाहमा शारीरिक सम्पर्क अति सुन्दर कुरा हो। परमेश्वरले त्यसको निम्ति हामी प्रत्येकलाई एकजना साथी बनाइदिनु भएको छ। तर आफ्नो श्रीमान श्रीमतीबाट बाहेक अरू कुनै पनि मानिससँग वा हस्तमैथुनद्वारा त्यो शारीरिक अभिलाषा पूरा गर्नु पाप हो। हस्तमैथुनको बारेमा त अझ हामी यसरी बुझ्न सक्छौँ कि यो हामीले आफ्नै शरीरसँग गर्ने पाप हो। हामी परमेश्वरका मन्दिर हौँ। अब सोचौँ त, के यी कुराले परमेश्वरको मन्दिरलाई शोभा दिने काम गर्दछ? हामीले त आफ्नो शरीरलाई अझ कति गरी पवित्र राख्नुपर्ने हुन्छ। हस्तमैथुनको प्रसङ्गमा आत्मसंयमताको कुरा पनि जोडिन्छ। आफैलाई नियन्त्रण गर्न नसक्नु आफैमा एउटा कमजोरी हो। गलातीको 5 अध्यायमा हामी पाउँछौँ, आत्मसंयमता पवित्र आत्माको फल हो। यदि तपाईँ हस्तमैथुन गर्नबाट आफैलाई नियन्त्रण गर्न सकिराख्नु भएको छैन भने प्रार्थना गर्नुहोस् र पवित्र आत्मासँग आत्मसंयमता माग्नुहोस्। प्रिय मित्रहरू, हामी प्रत्येक भित्र पापमय स्वभाव कतै न कतै अझै बाँकी छ अनि त्यसबाट छुटकारा पाउन हामीले दैनिक एक लडाईँ लड्नु पर्दछ, आत्मा र शरीरको लडाईँ। अनि तपाईँ शारीरिक अभिलाषाहरूबाट छुटकारा पाउन सङ्घर्ष गरिराख्नु भएको छ भने परमेश्वरसँग कुरा गर्नुहोस्। यस्ता विषयमा हामी मानिससँग खुल्न सक्दैनौँ भने परमेश्वरसँग तपाईँ निर्धक्क यस विषयमा खुल्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1:9 भनिएको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो एउटा लडाईँ हो र सायद जीवनभरि नै तपाईँले यो लडाईँ लड्नु पर्ला, तर याद गर्नुहोस्, आत्मामा लड्नुहोस् ताकि शारीरिक अभिलाषा र अशुद्धता तपाईँमाथि विजयी हुन नपाओस्। हामी संसारका मानिसहरू जस्ता छैनौँ। अब उनीहरू भन्दछन्, जे कुराले तिमीलाई खुसी दिन्छ त्यही गर, तर हामी त आत्मामा जिउने मानिसहरू हौँ। यदि हामी पनि उनीहरू झैँ गर्न थाल्यौँ भने के फरक रह्यो र? गलाती 5:16 भनिएको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। प्रिय मित्र, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाई पवित्र र आदरणीय जीवन जिएको चाहनुहुन्छ। तपाईले यस संसारमा तपाईको अन्तिम दिनसम्मै पवित्र आत्माको अगुवाईमा एउटा विजयी यात्रा पूरा गर्नुपर्नेछ। तब मात्र तपाईले जीवनको मुकुट पाउनुहुनेछ। हिब्रू 12:1-2 पदमा लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौं। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौं, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट बोक्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। प्रिय मित्रहरू, आजको यस भिडियोबाट तपाईँ पक्कै आशिषित हुनुभयो होला भन्ने आशा राख्दछौँ। यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईँका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन्, केही प्रश्नहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै यस भिडियोलाई आफ्ना अन्य साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि धेरैजना व्यक्तिहरू आशिषित हुन सक्नुभएको होस्। परमेश्वरले तपाईँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह। के तपाईँ जापान देशमा हुनुहुन्छ र सङ्गतिको खोजीमा हुनुहुन्छ? अथवा तपाईँको चिनजानमा रहेको इष्टमित्र वा आफन्तजनले प्रार्थना र सङ्गतिको निम्ति चर्च खोजिरहनु भएको छ? छ भने जापानको पहिलो नेपाली चर्च उत्साह नेपाली चर्चमा स्वागत छ। तल दिइएको ठेगानामा अहिले नै सम्पर्क गर्नुहोस्। उत्साह नेपाली चर्च, टोकियो, जापान। सम्पर्क नम्बर 08043804499 र 07021694067।